कुरो हाम्रो गएको क्रममा यो नछोइकन भनौँ न, त्यसले चाहिँ एक हातको शरीर भनौँ अब के विचार कि सिद्धान्त रहेछ। अब यो बिचमा 13 दिन छ नि
हाम्रो स्पष्ट गरेको छ। यो ढिकुरो शब्द प्रयोग भयो, ढिकुरो हो।
प्रयोग गऱ्यौँ हामीले।
त्यो ढिकुरो नउठा हुने हो। यिनको विचार गर्ने भावना राखेर गतिलो कार्य गर्दा सामान्य यसो होम गर्यौं, ती दाउरा पाँजेर हवन गर्छौं। पूर्ण यज्ञ गर्यौं भने कि थन्निल कि त कुण्डिल गर्छौं, चौका बनाउँछौं र त्यो चौकोमा हवन गर्छौं। त्यस्तै मान्य गयातिरको माटो नभए मठको माटो पिण्डदान दिन्छौं। यो साह्रै महत्त्वपूर्ण, त्यो शरीर तयार गर्ने, गरेका सम्पूर्ण कर्मको भोग गर्ने शरीर तयार महत्त्वपूर्ण कार्य हो। महत्त्वपूर्ण कार्य ढिकुरो त्यही हो वास्तवमा। हामीले त्यो मरेको बेला हुने गरेकाले ढिकुरो शब्द प्रयोग गर्दा हामी झसङ्ग छौँ। वास्तवमा ढिकुरो भनेको थुप्रो हो।
त के त उठाइने छैन, मैले हेरे।
त्यो उठाउँदाखेरि त्यसलाई यसरी कुरो मजाले अडिन सक्ने बनाइन्छ। दुईतिरबाट चट्ट कुलेसो गएर एकै ठाउँमा मिसिए ब्राह्मण, द्विज कौशिक ब्राह्मण भनेर त्यो दुईतिरकैमा त्यहाँ ब्राह्मणको स्थापना गरिन्छ, तिनको पूजा गरिन्छ, ती पनि। अनिखेरि त्यो ढिकुरोको माथिबाट जुन मैदान त्यसलाई संस्कार गरिवरिकन कुसुस इत्यादि त्यहाँमाथि गरिन्छ। वास्तवमा ती महत्त्वपूर्ण पिण्ड त्यस बेला दिइने हुनाले बनाएको त्यो चौकी हो र भित्र चौको त्यसलाई अरूले छोइदिए काँडा साँडा के केले त्यसलाई बारेर हिँडिन्छ। किन छोस्, त्यो छुने अधिकार त्यही छोरालाई मात्रै छ जो अत्यन्त पवित्र छ।
अनि फोहोर नै चाहिँ अब जस्तै अब
अब फोर्ने एउटा केही गरियो त्यसलाई सार्थकता हुँदैन। 10 बनाइएको त्यो जबसम्म द्वारा अस्पृष्ट हुनु पर्यो। अर्को कुरो निश्चित त्यो छोराले आएर पनि त्यसलाई छुनु भएन, त्यो त नियममा मात्रै छुने कुरा हो।
तयार
10 दिनको पिण्ड समाप्त भइसके नियममा बस्दैन, अलिकति नियममा परिवर्तन पिण्डदान गरेर त्यसलाई फ्याँकेपछि यो वेदी बनाएको थिएँ त्यो जस्तो बनोस् भनेर फोरेर एकदम रुगरुगो माटो बनाइन्छ।
सम्म बनाइयो।
अब त्यो रुगो बनाइसकेपछि फेरि के गरिन्छ भने त्यस्तो जमिन जहाँ महत्त्वपूर्ण काम भयो त त्यसमा त जमिनको अर्थ के उब्जाउ दिने, त्यहाँ केही उब्जियोस्, के उब्जाउने त सत्य आदि युगमा पितृहरूलाई मासुको तर्पण दिने, त्यसबाट तृप्ति हुन्छ। अहिले पनि गैँडाको तर्पण दिने परम्परा अहिलेसम्म पनि छँदैछ। मांस कलीमा मासुको निषेध गरिएको हुनाले त्यसको रूपमा कालो मासको दाल श्राद्धमा पकाउनु पर्छ। ब्राह्मणलाई भोजन गराउँदाखेरि शाकादिकम आदि शब्द जुन प्रयोग गरिन्छ इत्यादि दिनुपर्छ।
अब त्यो भइसकेका अब यबाट मुक्त पनि भयो होइन त, मुक्ति
भए तर त्यो मुक्ति भयो मात्र मुक्ति प्रेतत्वको
त्यस्तो अवस्था भनौँ, त्यसमाथि हिसाबले त ज्यादै दुर्लभ जनावरको होइन परम्परा के उपयुक्त
हो। हेर्ने हो भने यो उपयुक्त होइन। तर जीवो जीक्षण सक्दैन। बिरामी भएको मान्छेहरू र मासु खाए भन्छन् सम्भवतः केले कति दिन तृप्त हुने, तृप्त पितृहरू कति दिन तृप्त हुने शास्त्रमा बता त्यो हुने भयो।
भने हो त्यसो भए
किनभने श्राद्धदेव मनुले श्राद्धका निमित्त बाबु भोलि श्राद्ध छ, बिहानै जन्तुहरू मेध्य पशुहरू दुई किसिमका मानिन्थे, मारेर ल्याऊ श्राद्धमा मासु भन्छन् छोरालाई।
यथासोराल भनौँ न हिंसा भनेर के के भन्छन् नि फेरि
हो हो, यसै सन्दर्भको कुरा हो। यद यो यहाँले भन्नुभएको पद्य यद घ्राण भक्ष्यो भीत न हिंसा। अब यो अब वास्तवमा नाकले मदिरा पिउनु भनेको नाकमा पाइप लगाएर मदिरा घुड्का मदिराको छेउछाउमा पुगी गन्ध हो, साथमा केही चिज आएकै हुन्छ, त्यसै रित्तो गन्ध आउँदैन।
गन्ध आउँछ।
त्यो गन्ध त अब हामी जस्ता मदिरा नपिउने ब्राह्मणले पनि विवशतापूर्वक पिएका हुन्छौँ। र ऊ त्यो गन्ध तेरो नाकमा आयो कि आएन सोध्यो कसैले कसैलाई, आयो हो तैँले नि खाइस् त जाँड अब भनेर भन्न मिल्दैन यहाँनिर, किनभने उसले जाँड खाने उद्देश्य पनि राखेको छैन र उसले घड्काएको पनि छैन। अब त्यस्तै यज्ञमा पशुहरूको वध को विषय छ। अब यसतिर हामी गयौँ भने।